Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। केही समय अगाडि लगभग वार्तामा बस्न थालेका राजनीतिक दलहरू बीचको वार्ता प्रयास यतिखेर अल्पविराम लागेको छ। राजनीतिक दलहरूले केही समय वार्ता गर्न सकिरहेका छैनन् र एकातिर विपक्षीहरूले आजबाट दोस्रो चरणको आन्दोलन सङ्घर्षको कार्यक्रम सुरु गर्ने भनेका थिए र उता सत्ता पक्षका राजनीतिक दलहरूले केही समयको लागि कुर्न र वार्ताको वातावरण बनाउँदै अगाडि बढ्नको लागि आग्रह गरिरहेका छन्। र अब अगाडि कसरी बढ्छ, विशेष गरी संविधान निर्माणमा विवादित विषयहरूलाई सल्टाउनका लागि राजनीतिक दलहरूले कस्तो प्रयास गर्छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर साहब, हामीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशीलजी।
के भइरहेको छ यतिखेर? एक खालको जोखाना हेरिरहनु भएको छ तपाईँहरू, होइन?
होइन, त्यस्तो जोखानाको त हामी त पर्ख्या पर्खै हो। अब आन्दोलनबाट संविधान बन्ने होइन, संविधान सभाको माग।
त्यही त, केबाट बन्ने भनेर हुन त मैले कसैलाई अपमान गर्न खोजेँ होइन। ज्योतिषीजीहरूले यसो चामल राखेर यस्तो फाल्नुहुन्छ अनि एउटा प्रेडिक्ट गर्नुहुन्छ क्या, कतिको केमा आधारित हुन्छ थाहा छैन। तपाईँहरू पनि अब यो सहमतिबाट हो कि प्रक्रियाबाट के गरी गर्दा होला भन्ने जोखाना हेरिरहनु भएको छ, त्यो देखिन्छ।
होइन, आखिर यसो नि, प्रक्रिया त प्रक्रियामा जानैपर्छ। आखिर संविधान सभाले त पारित गर्ने प्रक्रिया छ, प्रक्रियामा त लानु पर्यो नि।
मैले भने प्रक्रिया चाहिँ पेलेर जाने प्रक्रिया भन्ने छ नि अर्को पक्षको भनाइ।
होइन, फेर्ने कुरा त काङ्ग्रेसले कहिले सोच्दै सोचेन। काङ्ग्रेसले जानेकै सुन्नु न, अहिले
झन्डै झन्डै गर्न थालिसकेको थियो डाक्टर साहब, सोचेन भन्नुहुन्छ तपाईँ, सुरु गरे होइन तपाईँहरूले।
एकीकृत नेकपा माओवादी लगायतको दलहरूले तपाईँ अनुमान गर्नुहोस्, यदि दुई तिहाई उहाँहरूसँग भएको भएदेखि उहाँहरूले यसरी पर्खिनुहुन्थ्यो? कदापि उहाँहरूले आफ्नो घोषणापत्रमा दुई तिहाई दिनस्, दुई तिहाई हामीसँग नहुँदा संविधान बनेन भनेर भन्नुभयो।
डाक्टर साहब, माओवादीलाई पर्खिया हो तपाईँहरूले, ए माओवादीलाई पर्खिया हो कि ए मुलुकलाई पर्खिया हो भन्नुहोस् त।
तर अहिले समस्या के भयो भने उहाँहरूले सुन्नुहोस् न, दुई तिहाई उहाँहरूले भने के बुझ्यो भने अहिले चाहिँ हामीलाई दुई तिहाई भए पो हामीले बनाउने भने हो त, अरूले दुई तिहाई भयो भने बनाउने भने हो र भन्नेतिर गयो कि।
मुलुकको होइन, त्यो तर्क होइन डाक्टर साहब। तर्क उहाँहरूको के छ भने तपाईँले बुझ्नुभयो होला, अहिले तपाईँहरूले दुई तिहाईले प्रक्रियाबाट गर्न खोजेर चाहिँ हिजोका प्रतिबद्धता भुलेर गर्न खोज्नुभयो। र उहाँहरूले भनेको चाहिँ उहाँहरूको अनुसार है, कोट अनकोट, उहाँहरूले चाहिँ हिजोको प्रतिबद्धता सहित दुई तिहाईले भने पनि गर्छौँ भन्ने उहाँहरूको तर्क छ क्या डाक्टर साहब।
ल सुन्नु न, यसो गरौँ न, हामी ठ्याक्क बुँदामा गयो भने कहाँ अड्क्या छ त्यहाँ हामी पुग्यौँ भने मलाई लाग्छ अनि कसले कसरी गत समयको प्रतिबद्धता पुरा गर्यो कि गरेन भने त्यसै थाहा लाग्छ। चेकलिस्ट भन्छ नि, जस्तो जुन 12 बुँदेदेखि भनिन्छ, शान्ति प्रक्रिया भनिन्छ, यो सम्पूर्ण प्रक्रियाबाट हामी अगाडि बढ्यौँ र 12 बुँदे सहमतिको र आन्दोलनको एउटा सबभन्दा ठुलो मर्म के थियो भने हामीले पार्टीले भनेर नेताहरू बसेर संविधान बनाउँदाखेरि पनि सबै वर्ग समूहको त्यो भावना प्रतिनिधित्व नहुन सक्छ। त्यसकारण संविधान सभा समावेशी हुनुपर्छ, सबै वर्ग समूहको प्रतिनिधित्व त्यहाँ हुनुपर्दछ, पार्टी मार्फत त्यसको प्रतिनिधित्व सामान्यतया हुन्छ र त्यो प्रतिनिधित्व भएको संविधान सभाले बनाएको संविधानले मात्रै यो शान्ति प्रक्रिया, 12 बुँदे आन्दोलन, सङ्घर्ष, द्वन्द्व सबैको प्रतिनिधित्व गर्छ भने हो नि। त्यसकारण संविधान सभा सुन न, त्यसकारण होइन, कहाँ हटाएको छ?
यो त भन्या हो, गर्दाखेरि समावेशी बनाउने भन्या, यतापट्टि समानुपातिक पनि हटा हो, फेरि अर्को पक्ष भइराखेको छ
समानुपातिक सहितको संविधान सभा हो नि अहिले।
अहिले हो। तर अहिले तपाईँहरूको प्रस्तावनामा हटाउनु भयो
त्यसकारण संविधान सभाले संविधान बनाउने भनेकै के हो भने अहिलेसम्म भएको सहमति, सम्झौता सबैको भावनाको प्रतिनिधित्व यत्तिकै हुँदैन। जनताले चुनेको संविधान सभाले मात्र त्यसको प्रतिनिधित्व गर्न सक्छ भन्ने आशयका साथ संविधान सभाको निर्माण भएको हो। त्यसकारण अहिले यो भन्नु कि अहिले हामीले भने जस्तै भएन भने चाहिँ त्यो शान्ति प्रक्रिया, सम्झौता, सहमतिको मर्म अनुसार नहुने, हुने, भएन भने नहुने भन्ने मिलेन।
होइन डाक्टर साहब, यहाँ आशयले पुगेन क्या।
एउटा कुरा सुशीलजी, म सुन एउटा भनिहाल्छु।
जस्तो अर्को कुरा अहिले नमिल्या त कहाँनिर छ भने 5 जिल्ला चाहिँ को विषयमा संहिताको संरचना पुनर्संरचना गर्दा 5 जिल्ला कसरी चाहिँ समायोजन हुने भन्ने कुरामा अड्क्या छ। त्यसकारण यो त्यो शान्ति प्रक्रियाले पनि सम्झौताले पनि 5 जिल्लाको विषय कसरी चाहिँ सम्बोधन हुन्छ भन्ने कुराले त्यो शान्ति प्रक्रिया र चाहिँ 12 बुँदे सम्झौतालाई चाहिँ नकार्ने र सकार्ने भन्ने हुँदै हुँदैन।
त्यति मात्रै कुरामा अड्क्या हो
त्यसकारण जहाँनिर चाहिँ अड्क्या छ त्यहाँनिर चाहिँ अब विषय छलफल गरौँ न।
भनेपछि पूर्वको झापा मोरङ सुनसरी र सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा कुरो विषय अड्क्यो है।
त्यही जस्तो भन्नु न, म तपाईँलाई स्मरण गराउँ, 8 गते संविधान सभा घोषणा गर्ने भने हामी सबैले फलाक्यौँ होइन, सबैले मन्त्र जस्तै पढ्यौँ, नेताहरूले अझ ज्यादा पढे, नेताहरूले पढेपछि हामीले पनि नेताहरूले चाहिँ गर्नुहुन्छ गर्नुहुन्छ भनेपछि त हामी झन् उत्साहित भएर चाहिँ हामीले पनि हुन्छ गरौँ, एक वर्षमै हुन्छ नेताहरूले भनेको छ भने हामी 4 वर्ष लाग्ने किन भन्ने भनेर हामीले पनि त्यो भन्यौँ।
होमा हो मिलाउनु हो तपाईँहरूले पनि।
र 5 गते को त्यो मिटिङ त्यहाँ संविधान सभाकै अर्को कोठामा मिटिङ हुँदा त्यहाँ म पनि उपस्थित थिएँ। त्यहाँ कुरा के आयो भने 3वटा विषय जुन चाहिँ शासकीय स्वरूप, निर्वाचन प्रणाली र यो न्यायपालिका न्याय प्रणालीको विषयमा सहमति बन्यो। जस्तो चाहिँ निर्वाचन प्रणालीमा हामीले के भनेको थियौँ भने समावेशी र समानुपातिकता सुनिश्चित हुने तर प्रत्यक्ष निर्वाचन मार्फत त्यो गर्न सकिन्छ। त्यो गऱ्यौँ भनेदेखि के हुन्छ भनेदेखि सरकारको स्थायित्व, एउटा दलले बहुमत ल्याउने सम्भावना बढ्छ र स्थायित्व हुन्छ भनेको थियौँ। तथापि माओवादी नेतृत्व गठबन्धनले के भन्यो भने होइन मिश्रित नै चाहिन्छ भनिसकेपछि मिश्रित हामीले मान्यौँ, कति प्रतिशत हुने कुरामा मात्रै अलि मिलाउने कुरा थियो। र गच्छेदारजी जो त्यसै गठबन्धनको एउटा चाहिँ घटकको नेता हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यो 3वटा विषय मिल्या हुनाले यसलाई टुङ्गो लगाउँ, सम्झौता गरौँ, त्यो अनुसार संविधान सभाबाट पास गर्ने प्रतिबद्धता गरौँ। संहिताको विषयमा केही समय लाग्ने भयो, 5वटा जिल्लाको कुरा छ, पछि टुङ्ग्यौँ भन्दाखेरि प्रचण्डजीले के भन्नुभयो भने अरू साथीहरूसँग छलफल गर्नुपर्छ भनेर जानुभयो र पछि छलफल मिलेन, सुन न, छलफल मिलेन भनेर फर्किनु भयो।
त्योभन्दा अगाडिको कुरो आइरहेछ डाक्टर साहब।
म त्यहाँ छु, त्यहीँ भएको सुन न, होइन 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 होइन, 3वटा कुरा चाहिँ मिलेको कुरा त्यहाँ चाहिँ सबैले भने प्रचण्ड हो, त्यही त भने नि।
शासकीय स्वरूपमा रिजर्भेसन राख्ने भन्ने कुरो नबुझेको कुरो पछि प्रधानमन्त्रीले स्वीकार्नु भएको कुरो आएछ होइन। त्यसो अहिले मिलायो भइहाल्यो त त्यो कुरामा के बिग्रिएको छ
अहिले पनि मलाई लाग्छ हाम्रो चाहिँ बिन्दु अब हामी फेरि पछि धकेलेर केही पनि मिलेको छैन भन्न थाल्यौँ भनेदेखि फेरि हामी कहीँ पनि पुग्दैनौँ। संविधान बनाउने हो भने 3वटा सुन न, 3वटा कुरा मिल्यो, यो टुङ्गो लाग्यो, सब सुन न, सम्झौताबाट यो चाहिँ यो जुन वार्ता भनिरहेको छु नि, वार्तामा बसेर यो टुङ्गो लाग्यो भनेर घोषणा गरौँ।
होइन? हजुर, राज्य पुनर्संरचनाको कुरो बाँकी रह्यो।
र संहिताको विषयमा चाहिँ 5 जिल्लाको कुरा छ भने तपाईँले सर्लाहीमा बसेर चाहिँ राजेन्द्रजीले या नुवाकोटमा बसेर प्रकाश महतले कञ्चनपुर कैलाली कहाँ हुनुपर्छ अथवा चाहिँ मोरङ सुनसरी झापा कहाँ हुनुपर्छ भनेर चाहिँ आफ्नो मनोगत इच्छा लाद्नुभन्दा त्यहाँको जनता सुन सुन न, हो त त्यहाँको
केपी र शेरबहादुरजीलाई होला दिउँ त्यसो भए होइन, वहीँ झापामा केपीजीलाई दिउँ, उतातिर शेरबहादुरजीलाई दिउँ होइन। कुरो
होइन, केपी र सुन न, केपी र शेरबहादुरको कुरा होइन, कुरा के हो भने सुन न, त्यहाँको जनताको भावना के छ त्यसलाई हामी चाहिँ सम्मान गरौँ नि।
कसले गर्ने निर्णय तपाईँहरू त्यही गर्दै हुनुहुन्छ होइन।
ल मानौँ काङ्ग्रेसको 7 प्रदेश भनेर पनि हामीले भन्ने आवश्यकता छैन, उहाँहरूले 9 प्रदेश या 11 प्रदेश सुन भन्ने पनि आवश्यकता छैन। हामी के भनौँ भने ठिक छ 5 जिल्लाको समस्या आयो, यसलाई प्रतिष्ठाको विषय किन बनाउने, काङ्ग्रेसकै भनेर नै हुनुपर्छ भनेर पनि काङ्ग्रेसले किन भन्ने, माओवादीले पनि मधेसवादीले पनि उहाँहरूले नै भनेको हुनुपर्छ किन भन्ने।
डाक्टर साहब सुन्नुहोस् न, कसले भनेको भन्दा पनि लजिकल कसको छ कुरो भन्ने हो क्या।
त्यही त लजिकल सुन, लजिकल सुन हो, एक्ज्याक्टली जनताले के चाहन्छन् भन्ने कुरालाई त्यो सिद्धान्तलाई स्वीकार गरौँ कि वार्ता कसरी सुरुवात गरौँ भने 5 जिल्लाको कुरा आउँदाखेरि हाम्रो कुरा चाहिँ भन्छौँ जनता के चाहन्छन् त्यसलाई स्वीकार गरौँ, जनता चाहने कुरा त्यसलाई चाहिँ नाप्ने के हो त तरिका भन्दा अब जन्मसङ्ग्रह पनि भन्न सकिन्छ।
त्यहाँ जनताले कसो गर्दा राम्रो हुन्छ हिजोभन्दा आज भन्ने हो नि कुरो।
यद्यपि त्यो ठाउँमा नपुग्ने हो भने के भन्न सकिन्छ भने स्याम्पल सर्वे पनि गर्न सकिन्छ होइन। त्यहाँको जनताको समग्र भावना के छ, एउटै भावना त 100% कहीँ पनि हुँदैन, तर अत्याधिक जनताको भावना के छ, पहाडमा बस्न चाहन्छन् कि होइन, हामी पहाडमा त बस्दै बस्दैनौँ भन्छन् कि, त्यो भावनालाई हामीले मानौँ भनेर चाहिँ सम्झौता गरौँ न। यो चाहिँ सुन न, यो चाहिँ मिटिङमा
तपाईँहरू पहाड र मधेसको धारणा त्यहाँ घुसाउँदै हुनुहुन्छ क्या जबरजस्ती,
होइन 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 सुन न, केही पनि नघुसाउने, जनता के चाहन्छ सुन न, जनता के चाहन्छन् त्यसलाई मानौँ न भनिसके।
घुसाइसक्नुभयो त। त्यही त
जस्तो तपाईँले सुदूरपश्चिमको कुरा ल्याउनु, कैलाली कञ्चनपुरको त्यहाँ 13 दिन आन्दोलन भयो, त्यसमा माओवादी नेतृत्व पनि सामेल छ, काङ्ग्रेस एमाले सबै सामेल छ। र 13 दिन सुन, 13 दिनको आन्दोलनपछि डाक्टर भट्टराई नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सही गर्नुभयो, प्रचण्डजीले सही गर्नुभयो, त्यस बेला झलनाथजी चाहिँ सही गर्नुभयो, सुशीलजीले चाहिँ सही गर्नुभयो, तिनै दलले सही गरेर यो महाकाली सेती एक ठाउँमै रहन्छ, त्यहाँको भावना प्रबल भावना त्यो आन्दोलनले नै अभिव्यक्त गरे, त्यही हो भने होइन।
त्यहाँका नेतृत्व
भनेपछि अहिले चाहिँ हाम्रो प्रस्ताव अर्को प्रस्ताव किन भन्नु पऱ्यो, त्यहाँ साझा कुरो छ। उहाँ भट्टजी त्यहाँ त्यत्रो चाहिँ माओवादीकै नेता हुनुहुन्छ, उहाँ नै त्यहाँ त्यसमा चाहिँ नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो, एमाले काङ्ग्रेसका पनि सबै यो त्यो पार्टी भन्ने नै थिएन।
त्यो अखण्ड सुदूरपश्चिमको कुरो नै आइरहेछ होइन डाक्टर साहब?
अखण्ड सखण्ड छोडिदिउँ, सेती महाकाली सुन्नु न, काहीँ सुन न, हामीले सुन न, हामी कसैले पनि सुन सुन सुन, अहिले सङ्घीयताको कुरामा सुन सुन, सङ्घीयताको कुरामा अस्ति मैले मधेसवादी नेताहरूसँग यस्तै चाहिँ बहस गर्दा तपाईँ हामी को हौँ कि त्यहाँका जनताले भन्दा चाहिँ म चाहिँ यहाँ बाहिर बसेर नुवाकोटको कुरा म भन्छु नि, या बागमतीमा बस्ने यहाँको हाम्रो कुरा यो हुनुपर्छ, हामीलाई यस्तो लाग्छ हामी भनौँ न।
अब त्यहाँका त्यसमा आन्दोलन भयो त हो नि त, जनताको मत बुझ्ने हो भने त आन्दोलन भयो हो नि त। अनि अखण्डको लागि, थरूहरूको लागि पनि भयो, अखण्डको लागि पनि भयो।
अब उहाँ को कतिपय त त्यो जिल्लै टेकेका छैनन्, अनि भन्छन् त्यो त यहाँ 90 हुँदैन, यो त मधेसमै हुनुपर्छ।
हो ल सुन्नुहोस् त डाक्टर साहब, सङ्घीयताको डिस्कोर्स नै गलत कोणबाट कुनाबाट सुरु भइरहेछ।
अब त्यसरी किन भन्ने, त्यहाँका जनता के चाहन्छन्? एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँहरू सुन्नुहोस् त, राज्य पुनर्संरचना गर्दा आधार तय गर्नुभएको थियो तपाईँहरूले सामर्थ्य र पहिचान भनेर, पहिचानका 5 र सामर्थ्यका 4 आधार।
एक्ज्याक्टली,
त्यो आधारमा टेकेर सोच्ने गऱ्यो भने यो कता राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो मिल्छ नि त।
एकदम एकदम ठिक भन्नुभयो सुशीलजीले, अत्यन्त राम्रो कुरो त मलाई सम्झाउनु हो।
खै
त्यही आधारमा बनाऊ, त्यो आधार भनेको के हो? सामर्थ्य र पहिचान भनौँ। पहिचान भन्नाले अब हामीले चाहिँ भूगोलकै पुरै पहिचानमा जाने हो भने त फेरि अरू पहिचानको कुरा आउँदैन। त्यसकारण काहीँ सुन सुन न, काहीँ सुन न, होइन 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 होइन, त्यसो भए त उसले चाहिँ जातीय सांस्कृतिक भाषाको पहिचान भन्ने के भयो त?
झापा मोरङ सुर्खेत मधेसमा पर्छ, त्यसकारण मधेसमा राखौँ भन्ने कुरो छ। मधेस केन्द्रित राजनीतिक दलको
एकातिर हामी जातीय सांस्कृतिक भाषाको पहिचान पनि भन्ने, फेरि अर्कोतिर चाहिँ भूगोलको कुरो पनि जोड्ने। त्यहाँ कुरो के हो भने काहीँ दुईटा भूगोल पनि मिलाउनु पर्ला, काहीँ नमिलाए पनि होला। सुन न, होइन होइन, जनताको अनुकूलतामा जनता के चाहन्छ होइन के मेरो के मलाई त सुन न, कैलाली कञ्चनपुरका जनता चाहिँ पहाडमा बस्न चाहन्छन् कि अथवा छुट्टै बस्न चाहन्छन्, जे चाहन्छन् मलाई त त्यो स्वीकार्य छ।
आफ्नो अनुकूलतामा होइन डाक्टर, जनताको नाममा आफ्नो अनुकूलतामा। तपाईँ व्यक्तिगत कुरो गरे, व्यक्तिगत कुरो गरेको होइन मैले। एक त सङ्घीयता भनेको छुट्टिनु पनि होइन डाक्टर साहब,
मलाई त्यसमा केही आफ्नो केही पनि मेरो सुझाव हुनसक्छ, तर मेरो चाहिँ यही हुनुपर्छ भन्ने चाहिँ जबरजस्ती हुनु हुँदैन।
तपाईँको दलको कुरो गरेँ मैले, तपाईँको दलको कुरो गरेँ मैले होइन।
होइन, हाम्रो दल पनि त्यही।
एक त सङ्घीयता भनेको छुट्टिएर टुक्रिएर छुट्टिएर बस्नु, भिन्न भएर बस्नु पनि होइन, झन् भिन्न ढङ्गले एक हुनु पनि हो होइन। हामी कस्तो खालको धारणा प्रक्षेपण गर्दैछौँ, तलसम्म लाँदैछौँ।
त्यस कारण सुन्न न, यसो गरौँ न, जुन तपाईँले भन्नुभयो नि सामर्थ्य, ऐतिहासिकता, पहिचान, भूगोल सब भन्नुभयो नि, जस्तो जहाँ चाहिँ पहाड मधेस तराईको ज्यादा अन्तर सम्बन्ध छ, बुझ्नु भएन, त्यसलाई त्यो अन्तर सम्बन्ध भएको ठाउँमा होइन पहाड पहाडमै हुनुपर्छ, मधेस मधेसमै हुनुपर्छ भन्नु परेन।
डाक्टर साहब, एउटा कन्ट्राडिक्सन देखिन्छ क्या, सुन्नुहोस् न, एउटा कन्ट्राडिक्सन।
भावना त सुन, नेपालमा धेरै खाले भावना छ। यहाँ चाहिँ सङ्घीयता नै चाहिँदैन भन्ने भावना पनि छ, स्थानीय निकायलाई बलियो पारे भइगयो नि, विकेन्द्रीकरण भइगयो नि भन्ने पनि छ, पहाड मधेस पुरै वार पार मिलाउनुपर्छ भन्ने पनि छ, मधेसको मधेस नै हुनुपर्छ भन्ने पनि छ।
डाक्टर साहब मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब। ओ तपाईँहरूले भनेको र राज्य
सबै भावना चाहिँ सबैको कुरा त हुँदैन नि।
ल
त्यसकारण जोड्ने कुरा न्यूनतम के हो त्योतिर हामी जानुपर्छ।
तपाईँको धारणा के रह्यो भने
काहीँ जोड्न पनि पर्ला, काहीँ नजोडे पनि होला, काहीँ चाहिँ पहाड मधेस पनि जोड्नु पर्ला, काहीँ चाहिँ एउटा जातिहरूको चाहिँ बढी चाहिँ होला, जस्तो चाहिँ हाम्रो चाहिँ जनकपुर एरियामा एउटा मधेसीहरूको बढी हुन्छ।
त्यो त किन जोड्ने भन्ने आधार चाहियो क्या। यदि पहाड र मधेसलाई जोड्ने हो भने किन जोड्ने, मधेस र पहाडलाई त्यहाँनिर टुक्राउने भने किन टुक्राउने भन्ने कुरो चाहिँ कन्भिन्सिङ खालको हुनु पर्यो।
किन जोड्ने म भनिदिउँ? हो, एक्ज्याक्टली ठिक हो। जस्तो सुदूर पश्चिमका जनता धेरै ठुलो, पहाडका मान्छेहरू पनि मधेसमा बस्छन् होइन, बहुमतभन्दा पनि निकै ज्यादा। पहाड र मधेसको तराईको अन्तर सम्बन्ध पनि ज्यादा छ, त्यसकारण त्यो दुईटा ठाउँ एक ठाउँ बस्नु पर्यो। सामर्थ्यको हिसाबमा पनि त्यो पहाड मात्रै एक ठाउँ राखिदिँदा त्यसको सामर्थ्य अत्यन्त कमजोर हुन्छ, त्यसकारण पनि त्यहाँ एक ठाउँ रहनु पर्यो। अब जस्तो चाहिँ अब जनकपुर सप्तरीदेखि चाहिँ पर्सा बारा, त्यहाँको पहाड र मधेसको अन्तर सम्बन्ध चाहिँ कम छ। यद्यपि अर्को दृष्टिकोणबाट नदी सिस्टम त्यसको चाहिँ अन्तर सम्बन्धबाट अन्तर सम्बन्ध हुनुपर्छ भन्ने भावना पनि छ, त्यो दृष्टिकोण पनि छ, त्यो विचार पनि छ। तर त्यहाँको चाहिँ के छ भने मधेसको धेरै ठुलो जनसङ्ख्या होइन, पहाडको कम जनसङ्ख्या, पहाड र मधेसको अन्तर सम्बन्ध त्यस्तो चाहिँ एकदमै एक ठाउँमा नरही नहुने, त्यसले चाहिँ आपदै विपद पर्ने पनि कम भएको हुनाले त्यहाँ चाहिँ अलगको कुरा गर्यो।
त्यसले चाहिँ एउटा मधेसको पनि हाम्रो पनि एउटा चाहिँ प्रदेश भयो भन्ने पनि भयो।
भनेपछि कैलाली कञ्चनपुरलाई मधेससँग जोडे पनि हुन्छ, तपाईँको धारणा हो?
त्यस्तै पश्चिममा त्यही त तराई र मधेस, पहाड र मधेस, पहाड र कैलाली कञ्चनपुर जोड्दाखेरि किनभने जनताको भावना त्यही छ नि त ज्यादा त्यहाँ।
जोडे पनि हुन्छ कैलाली कञ्चनपुर, त्यही त जोडेर गरे पनि हुन्छ। झापा मोरङ सुनसरी चाहिँ फरक गर्नुपर्छ भन्नुभयो कि मधेसमै राख्नुपर्छ भन्नुभयो?
होइन, किन मैले के होइन तपाईँले बुझ्नु भएन, मैले भने होइन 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 सप्तरीदेखि यो चाहिँ जहाँसम्म पर्सासम्मको छ त्यहाँ चाहिँ मधेसकै एउटा प्रदेश बनाउँदाखेरि पनि, किनभने त्यहाँको मधेसी जनसङ्ख्याहरू चाहिँ जनसङ्ख्या ठुलो छ, त्यसकारण त्यसलाई चाहिँ हामीले चाहिँ आपत्ति गर्नु परेन, त्यसमा चाहिँ पहाडमै जोड्नुपर्छ भनेर जोड्नु परेन।
झापा मोरङ सुनसरी कहाँ राख्नुपर्छ? मलाई सठिक जवाब चाहियो। अहिलेको छलफलमा एउटा कन्ट्राडिक्सन देखियो
तर सुन्नु न, कैलाली कञ्चनपुरको चाहिँ पहाडसँग अन्तर सम्बन्ध ज्यादा छ, त्यसकारण त्यसमा कैलाली कञ्चनपुर र सुदूरपश्चिमको पहाड एक ठाउँ हुनुपर्छ भन्ने चाहिँ त्यहाँको भावना छ, त्यो जायज देखिन्छ मैले हेर्दा। तर त्यहाँका जनताले होइन यो चाहिएन भन्छन् भने पनि मैले चाहिँ यही हुनुपर्छ भन्ने कुरा भएन।
होइन, यहाँ एउटा यहाँ कन्ट्राडिक्सन देखिराखिएको छ क्या छलफलमा, विशेष गरी काङ्ग्रेस एमाले ल्याएको प्रस्तावमा अथवा बाहिर चलिरहेको छलफलमा पनि मधेसलाई मात्रै छुट्टै बनाउनु हुन्न, पहाडलाई पनि जोड्नुपर्छ भन्ने सुनियो होइन एकातिर। अर्कोतिर झापा मोरङ सुनसरी यदि त्यसलाई पहाड मान्ने हो र त्यहाँ पहाडियाको बाहुल्यता छ भन्ने सेन्समा हेर्ने हो भने मधेसबाट छुट्याउनुपर्छ भनिरहेछन् फेरि त्यही दलहरू। यो कन्ट्राडिक्सन भएन?
होइन, कन्ट्राडिक्सन यस्तो हो, सुन न, हामीले हाम्रो प्रस्तावमा के छ भने पहाडको पहाड मात्रै हुनुपर्छ, मधेसको मधेस मात्रै हुनुपर्छ भन्ने कुराको औचित्य छैन।
होइन भयो डाक्टर साहब। यो
जहाँ चाहिँ पहाड र चाहिँ पहाड र मधेस मिल्नुपर्ने आवश्यकता छ,
त्यसको आधार के? आधार के? आवश्यकताको आधार भन्ने के
आधार त्यहाँको चाहिँ पहाड र मधेसको अन्तर सम्बन्ध, जहाँ चाहिँ पहाड र मधेसको सुन्नु न, होइन हाम्रो अन्त त्यहाँको जनतालाई सोध्दैन।
कसले छुट्याइदिने? तपाईँहरू आफै एक्सपर्ट बन्नुहुन्छ हरेक ठाउँमा डाक्टर साहब। अब
जस्तो चाहिँ प्रचण्ड सुन्नु, प्रचण्डजी डाक्टर भट्टराई पनि भन्नुहुन्न, लिम्बुवान भन्नुहुन्न।
त्यही त, त्यहाँ जनता पनि त डिभाइडेड छ होला नि त। होइन होइन, त्यहाँ सुन्नुहोस् न डाक्टर साहब, म
लिम्बुवानले के भन्छ? लिम्बुवानले के भन्छ भने झापा सहित यो हुनुपर्छ भन्छ, भनेको छ कि छैन?
अब
अब त्यहाँ पहाडको जनसङ्ख्या पनि धेरै ठुलो आफैमा पनि छँदैछ, त्यसको अन्तर सम्बन्ध पनि ज्यादा छ। सुदूरपश्चिममा पनि त्यस्तै अन्तर सम्बन्ध ज्यादा छ, पहाडको जनसङ्ख्या पनि तल ज्यादा छ र चाहिँ त्यो सामर्थ्यको हिसाबले पनि जोड्दा उपयुक्त हुन्छ भनेदेखि त्यहाँ चाहिँ जोड्नै हुन्न भनेर म बाहिर बसेर चाहिँ किन भन्ने?
त्यो त यस्तो देखियो क्या बहस छलफलहरूमा आफ्नो अनुकूलता छ भने त्यही पक्षमा तर्क रिजन।
मलाई के, मैले के अनुकूलता र त्यसका हामीले आग्रह पूर्वाग्रह नछुन माओवादीको नेताहरूले, मैले त्यही त म भन्दैछु।
होइन मैले तपाईँको व्यक्तिगत कुरा गरिनँ डाक्टर साहब, मैले व्यक्तिगत कुरो गरिनँ क्या तपाईँको, मैले दलगत कुरो गरिराखेको छु।
दलकै कुरो पनि हामीले काङ्ग्रेसले सुन्न न, काङ्ग्रेस के को अनुकूलता र प्रतिकूलता, जनता जे चाहन्छ त्यही अनुकूलता हो हाम्रो लागि।
दलले आफ्नो अनुकूलतामा कुरो गरिरहेछ।
जनताको राजनीतिमा विश्वास गर्ने पार्टीले मेरो अनुकूलता भने के हुन्छ, मेरो व्यक्तिगत अथवा पार्टीको नेताको व्यक्तिगत के हुन्छ?
त्यही त, कसको जनता, जनता पनि डिभाइडेड छ, जनता पनि डिभाइडेड छ, कसको जनता, कुन जनता?
अहिले त सुन्न न, यहाँ कुरा के छ भने नेतृत्व तहले देखाउने कुरो एउटा गर्छ, आशय अर्कै हुन्छ के, बुझ्नु भएन? चाहेको एउटा कुरा छ, अनिखेर देखाउने जनताको नाउँमा हामी भन्छौँ, जनताले चाहेको छैन त्यस कारण गर्दिनँ भन्छौँ, तर भित्री आशय त्यही छ।
तपाईँले त्यही भनिदिनु भयो,
भित्री अर्को कुरा नमिलेसम्म यहाँ चाहिँ के छ, त्यसका दुईवटा कुरा हेर्नु, त्यस कारण दुईवटा कुरा छ।
तपाईँले पनि त्यही भन्नुभयो, मैले पनि त्यही आरोप लगाउँदा के होला?
एउटा कुरा पाँच जिल्लामा फोकस गरेर टुङ्ग्यौँ होइन, यो जनताको भावना के छ त्यसलाई सम्मान गर्ने, त्यो अनुसार निर्णय गर्ने सिद्धान्त होइन, एब्स्ट्र्याक्ट होइन, त्यसको आएको छ।
यो एब्स्ट्र्याक्ट कुरो हुन्छ डाक्टर साहब, कसरी गर्ने? रिफरेन्डम गर्ने
रिफरेन्डम पनि एउटा तरिका हो, तर रिफरेन्डममा नजाने हो भने स्याम्पल सर्वे नै गऱ्यो भने किन पार्टीले नै संयुक्त रूपमा एउटा गर्यो भने
कसले गर्ने? स्याम्पल सर्भेको यो कुनै थेसिस गरे होइन, विश्वविद्यालयको थेसिस गरे जस्तो अब एउटा थेसिस प्रुभ गर्ने कुरो त होइन।
किन पार्टीले नै एप्रुभ गरेर त्यो चाहिँ एउटा चाहिँ प्रोफेसनल टोली बनाऊ सबैले मिलेर र त्यहाँको चाहिँ अधिकांश जनता के चाहँदैछन् भनेर चाहिँ निकाल्नु न।
त्यो त राज्य पुनर्संरचना आयोग, राज्य पुनर्संरचना आयोगले पहिले टुङ्ग्याएको कुरो हो नि त, तपाईँहरू सबैले मना राज्य पुनर्संरचना आयोगले पहिले टुङ्ग्याएको होइन।
राज्य संरचना, त्यसले कुनै त्यो स्याम्पलिङ लिएन त्यसले।
होइन, स्याम्पलिङ भने एक्सपर्टहरूको टिम हो, तपाईँहरू सबैले स्वीकार्य टिम हो नि त, त्यसलाई विश्वास गर्दा भयो नि त।
अब एक्सपर्ट पनि हाम्रो जबरजस्त पार्टीहरूले जबरजस्ती एक्सपर्ट नभएला नि एक्सपर्ट भनेर थोपिदिएर त यहाँ त बिग्रियो नि यहाँ।
त्यो त अहिले पनि त्यही होला नि त, तपाईँले भन्नुभयो नि त, स्याम्पल गर्दा पनि त्यही होला नि त।
होइन होइन, साँचो मानेमा एउटा हामीले चाहिँ मनोगत कुराहरू चाहिँ नथोप्ने, सिद्धान्त त जनताको भावनालाई कदर गर्ने भनेर गयो भने यो समस्या छैन।
अब यस्तो पनि भन्छ नि झापा, हजुर
र अर्को कुरा हेर्नुहोस्, यो सत्ताको कुरा, यो चाहिँ संविधानपछि सत्ताको बाँडफाँड कसरी के गर्ने भन्ने कुरो टुङ्गो लाउनु, भित्री कुरा त्यो पनि छ।
त्यसलाई नअड्क्या हो।
हो, त्यस कारण बाहिर यो देखाइरहनु पऱ्यो नि, यो मिलिहाल्यो भने त अब यो पाँच जिल्ला भनेर यो त धेरै कुरै किन नमिल्या भन्दा अनि अरू पनि बाँकी छ, अरू पनि कहाँ मिलिएको छ र, यो शासकीय स्वरूपमै मिलिएको छैन।
ए ए ए
राष्ट्रपति नै चाहिन्छ हामीले भने त भन्दै भयो, होइन यो प्रत्यक्ष नै हामीले भनेको थियौँ निर्वाचन भन्दै भयो।
यस्तो कुरो आइरहेको छ नि त अहिले।
अब त्यो के छ भने नमिल्नेतिर जान त जम्मै कुरा फेरि चाहिँ निकाले भयो नि।
अहिले नमिलेको कारण एउटा कारण चाहिँ अहिले शेरबहादुरजी र केपीजी दुवै प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ भित्रभित्र, त्यस कारण पनि हो भन्छन् नि।
होइन होइन, त्यो प्रधानमन्त्री कुरा चाहिँ के जोडिया छ? प्रधानमन्त्रीको कुरा सुन्नु न, होइन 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 होइन, यहाँ प्रधानमन्त्री हुने कुरा यो कुनै जिल्ला कहाँ हुने र नहुने कुराले यहाँ हुने कुरा होइन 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 होइन।
होइन, भोलि संविधान बनिसकेपछि कसले अब त्यो प्रधानमन्त्री अब सम्हाल्ने, त्यो कुर्सी कसले लिने भन्ने होला नि। त्यो त यसले पनि अड्काइराखेको होला नि त, जिल्लाको कुरा सल्टिने कुरो पनि अहिले अड्काइराखेको होला नि त।
तर के हो भने त्यहाँको जनताको ओभरवेल्मिङ फिलिङ छ, त्यसलाई त अब नेतृत्वले ले त सम्मान गर्नु पर्यो।
ए भनेपछि लगभग सबै कुरो मिलिसक्यो, झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरको कुरो अड्किया छ हो, त्यति हो।
अब त्यहाँ भने त्यही हो, त्यही त्यहाँ आएको त त्यही हो। त्यही कारण म भित्री कुरा छ भने त खोल्नु पऱ्यो। अब यो वार्तामा अरू कुरा के मिलाउने त्यो कुरा ल्याउनु पऱ्यो एजेन्डा। त्यस कारण अहिले चाहिँ सायद यो प्रत्यक्ष चाहिँ औपचारिक वार्ता अगाडि नबढिरहेको कारण अनौपचारिक भेट भइरहेको छ नि, यही कुरो अरू कुरा के हो त्यो चाहिँ टुङ्ग्याउनु पो हो कि।
तर कुरो यस्तो पनि आइरहेछ नि होइन, झापामा कुनै अमुक ठुला नेताको भोलि कन्स्टिट्युन्सी कता पर्ने, उता फेरि सुदूरपश्चिममा कता पर्ने भन्ने कुरोले पनि समस्या पारिराखेको छ भन्छन् नि होइन।
कन्स्टिट्युएन्सी के हो? कन्स्टिट्युएन्सी के हो? शेरबहादुरजी कैलालीबाट जित्या हो, कञ्चनपुर उहाँबाट डडेलधुराबाट जित्या हो, त्यो माथि भयो उहाँलाई के, तल भयो के, त्यो कुरै होइन। तर त्यहाँको भावनालाई नकारेर त्यहाँको नेता चाहिँ बाहिर त रहन सक्दैन।
झापामा होला नि त।
जस्तो म नुवाकोट कुरा आउँदा नुवाकोटको जनताको एउटा स्ट्रङ भावना केहीमा छ भनेदेखि म त्योभन्दा चाहिँ बाहिर निस्केर म राजनीति गर्न सक्छु? सक्दिनँ नि। त्यो कुरा हो नि।
भनेपछि यस्ता कुरामा अड्किराखेको छ है। हामी राज्यको पुनर्संरचना जस्तो यो ऐतिहासिक काममा लागिराखेका यो जेनेरेसन केही जिल्लालाई कता हाल्ने भन्ने आधारहीन बहसमा अल्झिरहेछ। आधारहीन भनेको जुन आधारमा राज्यको पुनर्संरचना गर्नु पर्थ्यो त्यसलाई बिर्सिएर होइन।
सुन न, त्यसकारण अहिले जे कुरा चाहिँ मा अड्किया छ, सहज रूपमा जनताको भावना के छ भने पनि सबैले नबुझ्या होइन, बुझ पचाए मात्रै हो होइन। त्यो कुरालाई सम्मान गरेर चाहिँ बनाउने भनिदियो भनेदेखि यो अगाडि बढिहाल्यो। तर कुरो के छ भने अर्कै कुरामा यहाँ अड्किरहेछ। अरू चिज कसैलाई केही चाहियो होला, कसैलाई केही चाहियो होला।
भनिदिनुहोस् त के के चिज हाम्रो दर्शकलाई कसलाई के चाहियो होला,
मलाई लाग्छ एउटा कुरा त यो संविधान निर्माणपछिको सत्ता समीकरण सबै राष्ट्रपतिदेखि यो चाहिँ प्रधानमन्त्रीदेखि स्पिकरदेखि यो सारा चिजको टुङ्गो चाहिँ कसरी लाग्छ भन्ने कुरा पनि छ।
त्यसमा कसले बढी अड्केलो थापेको छ?
त्यसकारण मैले त के भनेको छु भने यो सत्ता साझेदारीको कुरा ले संविधान कुरो अड्किराखेका हो र त्यही नाउँमा जनताको कुरो मिलेकै छैन भनेर आन्दोलनमा जाने कुरा चाहिँ भइराखेको छ। यो चाहिँ सकली कुरा होइन। त्यसकारण मलाई लाग्छ यो कुरा चाहिँ छिनोफानो गरे हुन्छ, छिनोफानो गरे हुन्छ।
कुरो त यता पनि मिल्या रहेनछ नि त। सुन्नुहोस् त, अहिले सत्तापक्षले केही समय पर्खनुको लागि विपक्षीलाई आग्रह गरेको छ। कुरो भित्र नमिलेरै 30 गतेको सम्मको लागि लगभग अल्टिमेटम दिएको छ विपक्षीले होइन।
त्यस्तो पर्खे होइन
उहाँले अर्को खालको दोस्रो चरणको आन्दोलन सङ्घर्ष सुरुवात गर्ने भन्ने माओवादी नेतृत्वको 30 दलीय मोर्चाले भनेको थियो। अब यहाँ सत्तापक्षबाट विशेष गरी राष्ट्रपतिबाट र सुशील कोइरालाजी प्रधानमन्त्रीज्यूले पनि अहिले केही समयको लागि पर्खनको लागि आग्रह गरे। के हो यहाँभित्र मिल्दैछ? सत्तापक्षमै केही कुरा मिलाउन खोज्या?
होइन होइन, यो होइन। उहाँहरू त कुराकानी त भइराखेको छ नि। औपचारिक रूपमा बस्दाखेरि चाहिँ पहिला अरू कुरा चाहिँ पूर्वाधार तयार गरौँ भने वार्ता नभए त होइन, वार्ता त कुरा आउने जाने कुराहरू भइरहेको होइन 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 होइन।
के कस्तो पूर्वाधार, कहाँ बस्ने भन्ने कुरो पूर्वाधार हो र होइन नि, यो त बस्न सकिन्छ नि वार्तामा।
अनि बसेपछि चाहिँ ठ्याक्कै मिल्ने गरेर बसौँ होला, फेरि चाहिँ बस्यो केही पनि निस्केन भन्ने पनि होला।
ए हुन्छ डाक्टर साहब, कार्यक्रमको अर्को खण्डमा कसरी कुरो मिल्छ, सहमति कसरी हुन्छ र संविधान निर्माण कसरी हुँदैछ भन्ने सम्बन्धमा छलफल गर्छौँ। दर्शकवृन्द, यतिखेर भने एउटा छोटो कमर्सियल ब्रेक।
Sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.
Sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग। डाक्टर साहब, अब यो यतिखेरको नेतृत्व नेपाली काङ्ग्रेसले गरिराखेको छ होइन त? नेपाली काङ्ग्रेस इतिहासमा हेर्ने हो भने एकदम जङ्चर टाइममा असफल दल हो भनेर प्रुभ गर्ने आधारहरू छन्। 2007 सालमा भएको जनक्रान्तिको उपलब्धिलाई 17 सालमा राजा गरेर बुझाएकै हो होइन। 35-36मा एक खालको आउँदै थियो, के के गरेर त्यो त्यत्तिकै गयो होइन, लगभग।
काङ्ग्रेसले कहाँ बुझायो, काङ्ग्रेसबाट खोस्यो भन्ने खोस्यो,
अब त्यसपछि अब खोसे जे भने नि भयो, तपाईँले खोसे भन्नु होला, इतिहासको विद्यार्थीले होइन।
अब जेल जा कोही चाहिँ जेल जानलाई कोही बुझाउँछ
त्यसपछि 2069 अब जुन एक्टिभिटिज भयो नि बाहिर राजनीतिमा, त्यसले गर्दा in one way or the other लगभग बुझाएको जस्तै देखियो त होइन।
होइन? त्यो होइन।
अहिले अब 2069तिर आएको 45 47 48मा आएको फेरि त्यो अवस्था आयो होइन। त्यसपछि अहिले यो अवस्था, यो खालको ऐतिहासिक अवस्था आएको छ, फेरि काङ्ग्रेस नेतृत्व असफल हुँदैछ।
अनि यस्तो म तपाईँलाई भनौँ, नेपालको दुर्भाग्य या नेपालको समस्या जे भन्नुहोस्, एउटा देश चलाउने विधिमा सहमति हुन नसक्दा अहिलेसम्म हामी दुःख पाइरहेका छौँ। अहिलेसम्म हामी पछि परेका कारण त्यो नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जसले यो विधिको शासन स्थापित गर्नको लागि अनेक व्यवधान बावजुद 2/3 आयो, तर त्यो सही भएन। 17 साल घटना भयो, खोसेको हो नि, काङ्ग्रेसबाट त खोसिएको हो होइन।
सही भएन,
अब फेरि
कसरी खोज्न त्यहाँ त 2/3 जनताको मत हुँदा हुँदै कसरी खोज्न त?
मत हुँदा अब होइन, सैन्य बुटबाट उ गरेपछि त के गर्नुहुन्छ?
अरूलाई आरोप लगाएर हुन्छ इतिहासको यो ढङ्गले समीक्षा गरेर हुन्छ।
नेपालको अवस्था अहिले त सुन्नुहोस् न, सुन न, फेरि त्यो भनेर हुन्छ।
तपाईँहरूको पक्षमा जनता सडकमा तुरुन्तै निस्किनु पर्थ्यो, जनताले मन परायो भए। अब भन्नलाई त
अहिलेको अवस्थामा त यस्तो छ, त्यो बेलाको नेपाल हेर्नुहोस्, 7 सालमा 2% जनसङ्ख्या मात्रै शिक्षित थियो, 15 सालमा पनि 4-5% पुगेको थियो होला। जनताले चाहे, तर त्यसलाई चाहिँ के छ भने रोक्ने सामर्थ्य हाम्रो विकास भइसकेको थिएन नि जनताको। अहिले त यत्रो हामी चाहिँ परिवर्तन ल्याएर त त्यसलाई संस्थागत गर्ने यत्रो धौधौ भइराखेको छ। नेपालको दुर्भाग्य भनेको लोकतान्त्रिक पद्धतिबाट देश अगाडि बढ्नुपर्छ भन्ने कुरामा एउटा आम सहमति।
नेपालको होइन दलको दुर्भाग्य रहेछ, जसले नेतृत्व गर्छु भनेर पटक पटक दाबी गर्छ, जनताले विश्वास गरिदिन्छन्।
सुन न, सुन न, त्यही त दलहरूको पनि कुरा आयो। हिजो राजाले चाहिँ रोके, पछि चाहिँ माओवादी दल लगायत अरू अहिलेसम्म यहाँ सहमति गरिराखेका छैन होइन, देखाएर हुँदैन।
आफ्नो असफलता दलले सधैँ अरूलाई देखाएर हुन्छ डाक्टर साहब, अलिक क्रिटिकली हेर्नु त यसलाई।
अवश्य पनि हाम्रो पनि कमी कमजोरी छैन भने होइन।
हो त्यही
हाम्रो अहिलेको म भन्छु, अहिलेको नेतृत्वको कुरा गर्ने हो भने अहिलेको समस्या के हो भने नेपाली काङ्ग्रेस जुन चाहिँ एउटा ऐतिहासिक लोकतान्त्रिक पार्टी हो, यत्रो ठुलो चाहिँ बलिदान यो पार्टीले गरेको छ लोकतन्त्र स्थापनाको लागि। हाम्रो पार्टी अहिले जुन साइजमा छ, यद्यपि सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ, योभन्दा धेरै ठुलो दल हुनुपर्ने नेपाली काङ्ग्रेस। यदि हाम्रो चाहिँ नेतृत्वले एउटा दूरदृष्टि दृष्टिकोण राखेर अहिले काम गर्ने हो भने नेपालमा नेपाली काङ्ग्रेस ठुलो दल मात्रै हुँदैन, 50% भन्दा ज्यादा जनसङ्ख्याले भोट हाल्यो। अहिले पनि हाम्रो 32% मात्रै भोट आएको छ
भनेपछि अहिलेको नेतृत्व दूरदृष्टि भएन, राखेन,
होइन। यो नेतृत्वले यदि हामीसँग एउटा चाहिँ सबल दूरदृष्टिवाला नेतृत्व हुने हो भने हामीले सहजै अहिले यो ठुलो दल मात्रै हुने होइन कि बहुमत सङ्ख्याको दल हुन सक्ने सम्भावना हाम्रो दलको।
तपाईँ त्यही भनिरहनु भएको छ। अब म तपाईँको दल कत्रो बन्ला भन्नेतिर गइनँ, राम्रै बनोस् त्यो शुभेच्छा, तर यो दूरदृष्टि नभएको यो नेतृत्वले अबको कम्तीमा आधा शताब्दीलाई लक्ष्य गरेर अथवा दिशानिर्देश गर्ने खालको संविधान बनाउन सक्दैन भन्ने कुरो त तपाईँको तर्कले देखायो त।
यहाँ यस्तो प्रशस्त नेताहरू छन् दूरदृष्टि भएका, क्षमता भएको, त्यसले चाहिँ अवसर चाहिँ पाइरहेका छैन। र मलाई लाग्दछ यो हाम्रो जुन आगामी अधिवेशन छ सुन्नु, त्यस दृष्टिले मलाई लाग्यो एउटा दूरगामी हुन्छ त्यो, र त्यसले चाहिँ एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा रूपान्तरित पार्टीको रूपमा स्थापित गर्नुपर्छ र त्यो सोचका साथ हाम्रो यो अधिवेशन हामी जानुपर्छ भन्ने लाग्छ।
हजुर, त्यतिखेरसम्म संविधानको काम अगाडि बढ्दैन त्यसो भए।
जहाँ होइन संविधानलाई यो चाहिँ अधिवेशनले काहीँ रोक्दैन।
अनि तपाईँको तर्कमा टेकेँ है त, तपाईँले के भन्नुभयो भने नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेस दूरदृष्टि राख्ने छैन अहिले नेतृत्व असफल जस्तो छ भनेर तपाईँको त्यो सङ्केत गर्नुभयो।
सुन्नु न, यो 5वटा जिल्लाको कुरा चाहिँ मिल्ने टुङ्गिगयो नि, त्यसलाई अधिवेशनले कहाँ रोक्छ?
त्यसो हो भने त यो असफल नेतृत्वले अबको कम्तीमा एक शताब्दी आधा शताब्दीलाई निर्देशित गर्ने संविधान बनाउँदैन भन्ने कुरो कसरी प्रुभ गर्नुभयो तपाईँले?
होइन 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 होइन, संविधानको विषयमा त हाम्रो चाहिँ साझा दृष्टिकोण छ नि, तर देशलाई हाँक्ने कुरा के हो भने जस्तो हामी दुई तिनवटा कुरामा हामी चुक्यौँ। एउटा, जब भाद्रमा संवाद सहमति समितिले चाहिँ रिपोर्ट सहमति या चाहिँ निर्णयबाट दिन सकेन, दुई पटकसम्म पनि नदिएपछि त्यसलाई चाहिँ अहिले चाहिँ माघको चाहिँ के छ भनेदेखि 5 गते 7 गते आएर प्रक्रियामा लाने कुरा गर्नु हुँदैन, त्यही बेला हामीले प्रक्रियामा लानु पर्थ्यो, बुझ्नु भएन, त्यसमा हामी चुक्यौँ।
मलाई एउटा कुरा भनिदिनुहोस् त डाक्टर साहब, मलाई एउटा कुरा
अर्को स्थानीय निर्वाचन हामीले गर्नु पर्थ्यो, गर्ने गर्ने भन्यो, त्यो गर्न सक्यौँ, त्यहाँ चुक्यौँ।
होइन,
त्यसकारण मलाई लाग्छ हाम्रो नेतृत्वले अलिकति चाहिँ के छ भने यो विषय जनताले अहिले के खोजेका छन् स्थानीय तहमा, जनताले के खोजेका छन् संविधान तहमा, यो र विपक्षीको रणनीतिलाई पनि अध्ययन गरेर समयमै निर्णय लिन सकेको भएदेखि संविधान पनि बन्थ्यो, विपक्षीहरू पनि यो चाहिँ प्रक्रियालाई चाहिँ नस्वीकार गरेर चाहिँ उहाँहरूको पनि विकल्प थिएन।
भनेपछि सुशील कोइरालाको नेतृत्वको ठाउँमा शेरबहादुरले नेतृत्व गरे भए यो सम्भव हुन्थ्यो?
होइन, म अहिले चाहिँ कसले गरे अब के हुन्थ्यो भन्ने चाहिँ बहसमा पर्न चाहन्न, तर मूल कुरो हामीले स्थानीय निर्वाचन गर्न नसक्नु हाम्रो चुक हो, हाम्रो नेतृत्वको जुन चाहिँ सरकारको चुक हो। र संविधान बनाउने कुरामा भाद्रमै यो संवाद सहमति समितिले चाहिँ रिपोर्ट एउटा सहमति या निर्णयसहितको चाहिँ रिपोर्ट नआइसकेपछि तत्कालै अर्को प्रक्रियाबाट त्यसलाई चाहिँ त्यही बेलादेखि अगाडि बढाएको भएदेखि यो चाहिँ वैशाख जेठको आन्दोलनको चाहिँ सेसन हो, सिजन हो, त्यो बेला चाहिँ अब आन्दोलनतिर लाग्ने भन्ने कुरो चाहिँ प्रचण्डजीले गर्नै हुँदैन थियो।
नेपाली काङ्ग्रेसको एक वृत्तमा यो बुझाइ छ होइन त?
एक वृत्तमा होइन चाहिँ एकदम अधिकांशहरूको यही बुझाइ छ र हामीले त्यही बेलादेखि चाहिँ यो संविधान बनाउने प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउनु पर्थ्यो।
एउटा कुरो आइरहेछ नि डाक्टर साहब,
त्यो भए संविधान पनि बन्थ्यो, स्थानीय जनताले एउटा सुशासन प्राप्त गर्थे, अर्को चाहिँ निर्वाचन सङ्घीयताको चाहिँ अनुसार।
काङ्ग्रेसका डाक्टर साहब त्यो त राज्य पुनर्संरचना जाने भन्ने छ, स्थानीय निकायको निर्वाचन नपर्खिने जाने राज्य पुनर्संरचना किन फर्किने भने राज्य पुनर्संरचना जाने किन फर्किने?
अब कतिन्जेल पर्खिरहने त्यो त त्यो सुन्नु न, अब यो निर्णय गर्दैन, सुन्न न, अस्ति त्यही भने होइन, जेठमा नगर्नुहोस्, कहाँ यो मङ्सिरमा संविधान बनाउने भन्ने अनि जेठमा चाहिँ स्थानीय निर्वाचन गर्ने भनेर चाहिँ भने होइन। अहिले त फेरि कसैलाई मङ्सिरमा माघमा त कसैलाई संविधान चाहिएको रहन्छ नि त।
तपाईँले दुईटा डाक्टर साहब दुईटा महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ। एउटा चाहिँ झापा मोरङ सुनसरी र उता अड्क्या भन्ने भनिरहनु भएको छ, अर्को चाहिँ नेतृत्वको कुरा गरिराख्नु भएको छ होइन त। काङ्ग्रेसका नेताहरूसँग छलफल गर्दा औपचारिक अनौपचारिक केही नेताहरू के भन्नुहुन्छ भने काङ्ग्रेसभित्रको अर्को नेतृत्वले सरकार सम्हाल्ने हो भने धेरै कुरो मिल्दै जान्छ भन्ने पनि सुन्न पाइन्छ। त्यो तयारीभित्र कता भए हो?
अब कतिपय कुरा चाहिँ सुन्न, अर्को नेतृत्व के भन्दा पनि नेतृत्वले कसरी चाहिँ आफ्नो रणनीति तय गर्छ, विपक्षीहरूको आशयलाई पनि बुझेर कसरी चाहिँ त्यसलाई चाहिँ सहमतिमा ल्याउँछ अथवा चाहिँ प्रक्रियामा ल्याउँछ, त्यो चाहिँ नेतृत्व क्षमतामा पनि निर्भर गर्ने कुरा हो।
अहिले छ कि छैन त्यो क्षमता? छैन होइन त।
त्यसकारण मलाई लाग्छ केही कुरामा हामी चुक्यौँ, त्यसकारण यसबाट चाहिँ सबक सिकेर मलाई लाग्दछ नयाँ तौर तरिकाबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ।
भनेको सरकार नेतृत्व परिवर्तन आवश्यक रहन सक्छ।
होइन, सरकारको कुरा त सुन न, सरकारको कुरा त मैले भनिनँ। सरकारको कुरा के भन्यो भने यदि चाहिँ यो सर्वदलीय सरकार बनाएर या संविधान बनेपछि यो चाहिँ सरकारी संरचना, राज्य संरचनाको नेतृत्वको कुरा गर्दा चाहिँ कसरी जाने भन्ने चाहिँ टुङ्गोमै आखिर चाहिँ मन चाहिँ अड्क्या हो भने बाहिर जे जे हामीले चाहिँ नारा दिए तापनि जनताकै नाउँमा भन्नु पऱ्यो, फेरि आन्दोलन भने पनि उतार्नु पऱ्यो पनि। अब हामी त यो पद खोजेका थियौँ भने त फेरि चाहिँ आफ्नै कार्यकर्ता आउँदैनन्, कार्यकर्ता या जनतालाई ल्याउन त जनताकै कुरा गर्नु पऱ्यो, त्यही गरिरहेछौँ हामी। त्यसो हुनाले यी कुराहरूले अड्क्या हो भने ती कुराहरूको पनि सल्टाएर जाने। सरकारै अहिले चाहिँ सर्वदलीय सरकार बनाएर त्यो कुरो सहज हुन्छ भने पनि त्यो गर्ने।
तर एउटा कुरो आइरहेछ नि डाक्टर साहब, तपाईँहरू यतिखेर कुनै पनि नेताहरू कसैलाई पनि चिडाउने पक्षमा हुनुहुन्न। संविधान प्रक्रियाबाट ल्याएर यता माओवादी र मधेसीलाई चिडाउने र हिजोको तपाईँहरूको सहमति अनुसार एमालेलाई सत्ता सुम्पाउन पनि तपाईँहरू तयार हुनुहुन्न, किनभने त्यसपछि के पाइन्छ र दुवै हातमा जेरो। अर्को महाधिवेशन आउँदैछ, त्यसपछि हेरौँला राष्ट्रिय राजनीतिलाई भन्ने कुरो त देखिन्छ नि कता कता सङ्केत गर्नु पनि तपाईँले नि।
होइन, अहिले सुन न, यो सत्ताको कुरालाई त मैले के भनिरहेको छु, नेपाली कङ्ग्रेसले अहिले चाहिँ प्राथमिकतामा सत्तालाई, अरू दलहरूलाई सत्ता प्राथमिकता छ भने त्यो चाहिँ बरु चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ अंश दिउँ, अझ ठुलै अंश होइन अहिले संविधान होइन
आन्तरिक सत्ताको ठुलो रहेछ तपाईँहरूलाई अहिले दलभित्रको दलीय सत्ता छ नि जुन, त्यसमा बढी ध्यान केन्द्रित गरिराख्नु भएको देखियो।
संविधान अहिले चाहिँ प्राथमिकताको कुरा हो। संविधान बन्यो भने सत्तामा त फेरि आइन्छ नि, जनता खुसी भयो भने, संविधान बनेन भने हेर्नुहोस् एकछिन एक दुई वर्ष हामी चाहिँ सत्ता लम्ब्याउँला, यिनीहरूलाई यत्रो चाहिँ बहुमत दिएर चाहिँ संविधान बनाउन दियौँ, बनाएनन् भनेर भोलि चाहिँ हामीलाई 10 वर्ष हामी बाहिर सत्तामा राख्छ नि जनताले।
कि त मैले यता गइनँ होइन, यता डाक्टर साहब यता सरकारी सत्ताको त त्यति चिन्ता भएन तपाईँहरूलाई। एउटा अब जे भने आफ्नै दलभित्रकै कुनै आफ्नै अर्को गुटले होला होइन, गुट त सबै दलमा छ, दलीय आफ्नो दलभित्रको सत्तामा चाहिँ बढी केन्द्रित भएको छ नेपाली काङ्ग्रेस, जसले गर्दा संविधान निर्माणको काम यस्तै लिङ्गरिङ भइरहेको छ भन्यो भने त्यो सही हुन्छ।
होइन होइन, सही हुँदैन। किन हुँदैन भने यो कुराले चाहिँ कहीँ पनि अहिले चाहिँ यो अहिले जुन हामी अधिवेशन प्रक्रियामा जान लागेका छौँ त्यो कुराले कहीँ पनि अब स्थानीय तहमा लाग्छन्, यहाँ चाहिँ नेताहरूले कुरा गर्ने हो, सीमित विषय बाँकी छ, त्यसमा टुङ्गो लगाउने हो भने त्यसले के रोक्छ र यो चाहिँ। र यो कुरामा यो संविधान नबनाएर म हुन्छु कि त्यो हुन्छु भन्ने कुरो पनि त्यो चाहिँ व्यर्थको कुरा हो, झन् त्यसले चाहिँ अप्ठ्यारो पर्छ। झन् चाहिँ अहिले चाहिँ नेतृत्व गरिरहेको चाहिँ सुशीलजी प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई झन् अप्ठ्यारो पर्छ। त्यसो हुनाले मलाई लाग्छ यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरो होइन।
तर तपाईँहरूको केही अगाडि संविधान चाहिँ सहमतिबाटै गर्नुपर्छ भन्ने निर्णय भयो होइन?
होइन, सहमतिबाट गर्दा त उत्तम कुरा हो नि, तर चाहिँ यस्तो भयो, यस्तो भयो, होइन सुन्नु
निर्णय नै भयो नि, औपचारिक निर्णय नै गर्नुभयो नि तपाईँहरूले होइन? अनि तपाईँहरूको सहयात्री नेकपा एमाले चाहिँ अब छिटोभन्दा छिटो प्रक्रिया बढाउँ भनेर पुष्टि गरे हो।
होइन, हाम्रो निर्णय के भएको थाहा छ?
हजुर,
निर्णय जे भनेर बाहिर आए पनि निर्णय चाहिँ हामीले चाहिँ सहमतिको लागि सहमति सृजना गर्नको लागि वार्ताको लागि आह्वान गर्ने भनेको छौँ। तर सहमतिबाटै भयो भने राम्रो भयो, तर सहमति भएन भने बनाउँदै बनाउँदैन भनेको त छैन नि। सहमति भएन भने त बनाउनु पर्यो नि, 2/3 सहमतिबाट बनाउनु पर्यो, 80% सहमतिबाट बनाउनु पर्यो या 90% सहमतिबाट बनाउनु पर्यो।
त्यही त, सहमति नहुने आधारै छैन डाक्टर साहब। सहमति होइन, मैले प्रतिशत भन्दा पनि हिजो 62-63 को आन्दोलनमा एकातिर रहेका राजनीतिक दलहरू बीचको सहमति नै हो अहिलेको सहमति भन्नेको अर्थ।
जति प्रतिशतको सहमति हुन्छ त्यति प्रतिशत सहमति बनाउने हो नि। हो, ठिक छ, तर उहाँले म त मिल्दै मिल्दैन, कहिले 5 जिल्ला भन्ने अरू जे पनि मिलेको छैन भन्ने, अब हात बाँधेर बस्नुभयो भने त अनिखेर चाहिँ हामी चाहिँ जनताले हामीलाई मार्दैनन्।
नमिल्नु पर्ने कारण
संविधान बनाउला भनेर चाहिँ ठुलो दल बनाएर पठाएको छ, यो ठुलो दल बनाएर के भयो त, खोइ त बनाएन भन्दैनन्। अनि उहाँहरू चाहिँ के कोसिस गर्दै हुनुहुन्छ भने ल यिनीहरूले बनायो त हामीले बनायो भए रोक्थ्यौँ र रोक्दैन थियौँ, यिनीहरू नै चाहथेनन् भनेर फेरि चाहिँ अहिले चाहिँ मधेस केन्द्रित माओवादी दलहरूले नै भोलि हामीलाई भन्छन्। अहिले चाहिँ सहमतिबाट चाहिँ हुनुपर्छ भन्नुहुन्छ, भोलि हामीले बनाउन सकेनौँ भने सुन्नुहोस् है, हामी चाहिँ सहमति पनि भएन, प्रक्रियाबाट पनि गरेन भने उहाँहरूले नै के भन्नुहुन्छ भने यिनीहरूलाई बनाउनु, इभन वैद्यजीले के भन्नुहुन्छ भने बनाए ठिकै छ नि, हामीलाई पनि बनाउला जस्तो लागेको थियो, खोइ बनाएनन् भन्नुहुन्छ के।
होइन। सुन्नुहोस् न, हजुर मैले बुझेँ तपाईँको कुरो। यो राजनीतिक आरोपको यो राजनीतिक आरोपको कुरो भयो होइन, यो राजनीतिक आरोपको कुरो हुन्छ। मैले भने चाहिँ सुन्नुहोस् न, तपाईँहरूले यतिखेर सहमति गर्न नपर्ने कारणहरू त्यति देखिन्न क्या।
आरोप कुरै होइन, आरोप कुरै होइन।
सहमति नहुने आधारै देखिन्न, सहमति नहुनु नभए भइरहेको किन भन्ने कुरा तपाईँले अघि जुन दुईवटा कुरा इङ्गित गर्नुभयो, एउटा
त्यही त सुन न, तपाईँहरूकै सुन न, माओवादी गठबन्धनकै एउटा नेताले राखेको प्रस्तावलाई हामीले माने हो नि त्यस बेलामा माघ 5 गते उहाँहरूकै बिचमा कुरो नमिल्या हो नि। त्यस कारण हामीले चाहिँ सहमति नगर्नु खोज्या भन्ने त मिलेन
यो कुरो बिग्रिसकेको छैन, माघ 5 को कुरो बिग्रिसकेको छैन।
हो। त्यस कारण तिनवटा विषयलाई लक गरौँ न।
तपाईँको कुरो सुन्दा अझै अवसर छ।
त्यस कारण यो अबको छलफलमा तिनवटा विषय मिलेकोलाई टुङ्ग्यौँ। 5 जिल्लाकोलाई के भनौँ भने सुन न, सिद्धान्त त के चाहिँ सहमति गरौँ भने जनताको भावना जे छ त्यो अनुसार गर्ने भनेर निर्णय गरौँ न।
त्यही त सोधिरहेको मैले, त्यो गरे हुन्छ नि त। सत्ता पक्षी अहिले किन टाइम बाइङ गरिरहेछ, किन विपक्षीलाई आन्दोलन रोक पर्ख केही समय किन भनिरहेछ, के पाकिरहेछ सत्ता पक्षीभित्र?
तयार छ, हामी तयार छौँ। होइन होइन, आन्दोलन त रोक्न, अब आन्दोलन गरेर त केही अर्थै छैन होइन,
होइन होइन, ठिकै छ, मैले त्यतातिर होइन। अहिले समय किन बाइङ गरिरहेछ, आजै बसे हुन्छ, भोलि नै बसे हुन्छ होइन, अनि
होइन बस्दा हुन्छ। अब सुशीलजी र उहाँहरूको बिचमा हाम्रो प्रधानमन्त्री सभापतिलाई नै अब एक एकजना जिम्मा लिनुभएको छ उहाँहरूले, उहाँहरूको कम्युनिकेसन भइराखेको होला नि।
लिनु भएको छ। तर
अब प्रचण्डजीहरूले पनि बाहिर एउटा भने पनि भित्र चाहिँ आफैले भन्नुभयो होला पख्नुहोस् 1-2 दिन भनेर।
डाक्टर साहब भित्र फेरि अर्को रमाइलो देखिएको छ, गच्छेदारलाई बोलाएर फेरि काङ्ग्रेस आफूतिर तान्न खोजिराखेको छ, उता मधेस केन्द्रित दललाई हामीलाई फुटाउनु लाग्यो भनेर उतातिर अलि होइन आन्दोलनमा गइहाल्नुपर्छ, निर्णायकतिर गइहाल्नुपर्छ भन्ने वातावरण देखिएको छ। बन्न बन्न लागेको कुरो यो टाइम राख्दा त रात र अगास पलाउला नि त।
यस्तो छ, यो सबै दलमा केही न केही ऊ आफ्नै बिचमा हलचल त छँदैछ। माओवादी बिचमा पनि प्रचण्डजीले केही गर्न थाल्नुभयो भने फेरि डाक्टर भट्टराईले एउटा भनेर हिँडिदिनुहुन्छ, कहाँ कहाँ पुगिदिनुहुन्छ। फेरि उहाँले के गर्न थाल्यो भने प्रचण्डजीलाई झस्का पर्छ।
होइन त्यो छ, मैले सबै दलमा गुट उपगुट छ है, मैले त्यो सोध्या त्यो होइन, सोध्या त तपाईँहरू अहिले विपक्षीको केही अंशलाई तानेर कमजोर बनाउने खेलतिर देखिन्छ नि त।
यो कुरा त जहाँ पनि छ नि, अब गर्ने के हो? होइन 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 होइन, अहिले यो कसैलाई सुन न, कसैलाई कमजोर बलियो बनाउने यो खेलमै लाग्नु हुँदैन।
सुशीलजीले बोलाएर गच्छेदारजीको भित्र के गरे त्यो वार्ता?
मूल कुरो जहाँनिर अड्किया छ, यदि संविधान बनाउने हामी साँच्चीकै त्यसो सिन्सियर छौँ भने होइन, यो त खालि यो चाहिँ लफाबाजी हो, हामीले चाहिँ रणनीतिक रूपमा भन्नको लागि भन्ने हो, कुरो अर्कै छ भनेदेखि काहीँ पनि हामी पुग्दैनौँ।
त्यसो भए एउटा स्पष्ट हुनु पऱ्यो तपाईँहरू विपक्षीले के भनिराखेको छ भने हिजो 12 बुँदे यता गरेका सहमति सम्झौता, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौताको मर्मलाई भुलेर तपाईँहरू प्रक्रियाबाट संविधान ल्याउन खोज्नु भइरहेछ भनेर उहाँले भनिरहनु भएको छ।
म सुन न, म एउटा कुरा सोध्छु, सुन न, 5 जिल्लाको कुनै जिल्ला कुन ठाउँमा पर्दाखेरि त्यो शान्ति प्रक्रियाकै मर्म चाहिँ अर्कै हुने, अब अर्कोतिर संरचना हुँदा अर्कै हुने छ कै, त्यहाँ हुन्छ कै?
यो होइन भन्ने मलाई लजिकल उत्तर दिनुहोस् त। होइन, त्यहाँ त मधेसी मनोविज्ञान भएको त्यो बाहुल्यतालाई टुक्राउन खोज्नु भनेर मधेसी केन्द्रित दलको आरोप लगाइरहनु भएको छ।
के मनमा कहाँ सुन न, मधेसी बाहुले कैलाली कञ्चनपुरमा कति सुन, कति मधेसी छन् कैलाली कञ्चनपुरमा?
मनोविज्ञान पहाडी गए पनि मधेसमा बसेपछि त्यो मधेसी हुन्छ होइन त। त्यस कारण त्यो मधेसी मनोविज्ञानलाई तपाईँहरू कहिले चाहिँ जोड्नुपर्छ पहाड र मधेस भनिदिने होइन, होइन सोध्ने पहाड होइन, तपाईँहरूको कुरो गरेँ मैले त।
होइन, त्यहाँका जनताको मनोविज्ञान के छ सोध्नु पर्यो नि। हत्तेरी उहाँ हाम्रो चाहिँ राजेन्द्र महतोजीले अथवा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि
सुन्नुहोस् न, उपेन्द्रजीले भनेर भएन भन्नुभयो होइन, मैले कन्ट्राडिक्सन देखाइरहनु खोजेँ डाक्टर साहब।
भनेर अब कैलालीमा यस्तो छ भनेर हुनुपर्छ, यहीँ हुनुपर्छ भनेर हुन्छ? त्यहाँका जनताले कहाँ बस्न चाहन्छ त्यो पो भन्नु पर्यो।
यो कन्ट्राडिक्सन सल्भ गर्नु पऱ्यो क्या तपाईँहरूले सबै मिलेर। सुन्नुहोस् न, एकातिर विपक्षीले आरोप लगाइराखेको यो के हो भने के हो, तपाईँहरूको बिचमा छलफल हुनु पऱ्यो। अर्को चाहिँ मधेस र पहाड कहिले जोड्नुपर्छ भन्ने, कहिले चाहिँ होइन त्यहाँ अलिकति पहाडी बसोबास देखिन्छ त्यसलाई त टुक्राउनु पर्छ भन्ने यी खालका कन्ट्राडिक्सनले अगाडि सहमतिमा पुगिन्न क्या।
हो, त्यस कारण त मैले भने यहाँ टुक्राउने कुरा पनि नगरौँ, जोड्ने कुरा पनि नभनौँ। जनताले हामी पहाड मधेस मिलेर बस्न चाहन्छ भन्छ, त्यही गरौँ। होइन ल ठिक छ, पहाड त आफ्नै ठाउँमा बसोस्, हामी यहाँ बस्छु भन्छ, त्यही गरौँ।
मिलेरै बसिरहेछन् भने अहिलेसम्म डाक्टर साहब मिलेरै बसिरहेछन्, छैनन् पहाड मधेस।
बसिया छ नि त, बसिया छ नि त।
अनि
तर अब पहाड समेत हामी चाहिँ एउटा प्रदेश बनाउँछौँ भन्यो भनेदेखि त्यसलाई चाहिँ हुँदैन, हुँदै हुँदैन, यो त मिल्नै हुँदैन भन्न मिल्छ त?
त्यही त पहाड मधेस एउटै बनाउँछौँ भनेको हामीले काङ्ग्रेसले मानेन भन्छन्, उता महतोजीहरू त्यो भन्नु भएको छ।
मिल्दैन नि। अब यहाँ चाहिँ अहिले चाहिँ
तपाईँले राजेन्द्र महतोको नाम लिनुभयो,
अहिले कतिपयले अब चुरे भने पहाड हो, चुरे चाहिँ त्यहाँ मधेस अब किन चाहियो त उसो, त्यो चाहिँदो रहेछ नि त। चुरे त 90 हुँदैन, पहिला चाहिँ चाहिँदैन भन्थ्यो, अब 90 हुँदैन भन्ने आयो होइन। यो त के छ बिस्तारै महसुस गर्दै जाँदा अब हामीलाई काहीँ पहाड पनि चाहिन्छ, मधेस पनि चाहिन्छ कतिपय ठाउँमा,
यो मलाई अनौठो लागिरहेछ डाक्टर साहब। राज्य पुनर्संरचना गरेको जुनै कुनै घरको दुई तिनजना दाजुभाइहरू बुवाको अंश लिएर छुट्टी जस्तो कुरो गर्न थाल्नुभयो त मेरो त त्यतातिर पो गयो बहस त।
त्यही त गलत हो भन्दैछु।
यो खेत मलाई चाहिन्छ, टारी खेत भाइलाई होइन मलाई नै चाहिन्छ, गैरी खेती चाहिन्छ, खोला खेती चाहिन्छ भनेर ठुलो दाजुले भने जस्तो हो। के बहसमा हुनुहुन्छ राज्य पुनर्संरचनाको बहसमा?
त्यही त हुनु भएन भने, त्यही त भएन।
यो हाम्रो जेनेरेसनको लागि मात्रै हो भने।
त्यस कारण यो चाहिँ फ्युचर जेनेरेसन, भविष्यको चाहिँ पिँढीलाई पनि छोडौँ। संविधान भनेको अहिले बनेपछि त्यो चाहिँ सयौँ के अरे शताब्दीौँ शताब्दीसम्म जस्ताको तस्तै रहन्छ भन्ने छैन।
तर एउटा दिशानिर्देश चाहिँ गर्नुपर्छ, त्यो परिवर्तन हुन्छ।
समयअनुसार आवश्यकता अनुसार अहिले मेन कुरो चाहिँ संविधानको अपरिवर्तनीय विषय भनेको चाहिँ यो चाहिँ नागरिक स्वतन्त्रता, निर्वाचन मार्फत सरकार बन्ने र विघटन हुने यो पद्धति अपरिवर्तनीय हुनुपर्छ। त्योभन्दा बाहेक राज्य संरचना कहिले चाहिँ 4 प्रदेश होला, 6 प्रदेश होला, कुनै बेला होइन हामीलाई त चाहिँदै नचाहिने रहेछ यो यति सानो देशमा यसको चाहिँ यो प्रदेशकै आवश्यकता रहन्छ भन्ने होला, के होला, त्यो चाहिँ भविष्यलाई छोडिदिने हो। अहिले हामीले एउटा समझदारी के गर्यौँ भनेदेखि राज्य पुनर्संरचना गर्ने, सङ्घीयतामा जाने एउटा त्यो बाटोमा हामी जाने। भोलि चाहिँ आवश्यकता अनुसार प्रदेश घटाउनुपर्छ कि बढाउनुपर्छ कि आवश्यकतै छैन कि, त्यो कुरो चाहिँ फ्युचर पिँढीलाई छोडिदिउँ न।
त्यही त अहिले राज्य पुनर्संरचना गर्दा एउटा आधारमा टेकेर जुन तपाईँले पहिले तय गर्नुभएको छ त्यो आधारमा टेकेर अगाडि बढ्न सकिन्छ।
हो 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 एकदम
अरू भनेको त आउँदो भविष्यमा आउँदो जेनेरेसनले के गर्छ त्यो त्यसमा डिपेन्ड हुनु। अहिले हामीले यसै गर उसो गर भन्ने कुरो भएन, त्यसमा सहमति हुनु पऱ्यो। तर यहाँ के देखियो भने आफू चाहिँ अब म सदा बाँचिरहन्छु, मेरो चाहिँ पोजिसन भोलि के हुन्छ बाहेक अरू ढङ्गले नसोचेको पनि देखियो केही नेताहरूले।
हो। मनोगत दृष्टिकोण छ। जस्तो चाहिँ अब कतिपय ठाउँमा जातीय कुरा भनिदिएको छ, फेरि यो मधेस र चाहिँ पहाडको कुरा आउने बित्तिकै भूगोलको कुरा आउँछ। यो चाहिँ एउटा भूगोल अर्को भूगोलसँग सम्म भूगोल र यो चाहिँ के अरे भ्याली पहाड भएको भूगोल चाहिँ त्यो अलग अलग चिज हो, एक ठाउँ हुनु हुँदैन भनिदिएको छ।
जातीयता त अब जातीय कुरातिर जानुभयो होइन, जातीय क्षेत्रीय लैङ्गिक खालका समस्या र उत्पीडनलाई सम्बोधन गर्ने तपाईँले पहिला भने पनि हो।
अब हुँदा हुँदा त तपाईँलाई थाहा छ एउटा समयमा कस्तो थियो भनेदेखि यहाँ महिलाको पनि छुट्टै प्रदेश हुनुपर्छ भने जस्तो, अब दलितको चाहिँ के छ भने बिना नन टेरिटोरियल चाहिँ प्रदेश भन्ने समेत कुराहरू आए। अब यो त के छ भने यो सङ्घीयताको भावनालाई राम्रोसित अन्डरस्ट्यान्ड गर्न नसकेको अवस्था त बिस्तारै अहिले महसुस भइराखेको छ।
त्यो त दुवैले एक अर्को पक्षलाई आरोप लगाइरहेछन्, सङ्घीयताको भावना मर्मलाई बुझ्न नसके भन्ने आरोप लगाइरहेछन्। अब आरोपबाट माथि उठौँ है,
अब सुन्नु न, यो संघीय सुन्नु न, यो सङ्घीयता भने पनि कुनै एउटा चाहिँ फिलोसफी होइन, कुनै सिद्धान्त विचार आइडियोलोजी भन्दा पनि एउटा मोडल हो होइन।
राजनीतिक दर्शन होइन, राजनीतिक दर्शनलाई व्यवहारमा ल्याउनको लागि प्रयोग गर्ने एउटा अप्रोच हो
सुन्नु न, दर्शन होइन, व्यवहारमा ल्याउने कुरामा सुन न, काहीँ त्यसले काम गर्दैन, काहीँ काम गर्छ।
होइन डाक्टर साहब? यस्तो हो,
नत्र भने त 29-30 देशमा चाहिँ सङ्घीयता छ, यत्रो 200 देशमा किन 29 देशमा मात्रै भयो?
सबै सकेसम्म सङ्घीयताले सबैलाई अपनत्वको महसुस गर्ने र समावेशी बनाउन सक्यो भने त्यसले काम गर्छ।
हो,
त्यसले होइन समाजमा रहेका इन्द्रधनुष यहाँ चाहिँ प्रतिबिम्बित हुनै दिएन भने त के काम गर्छ त्यसले?
यस्तो छ। सुन, कतिपय ठाउँमा आवश्यकता त्यहाँकै जनताले महसुस गर्दैन, हामीले यत्तिकै भएको छ भनेर भन्छ, त्यहाँ आवश्यक छैन। हाम्रो ठाउँमा सङ्घीयता मार्फत बढी चाहिँ स्थानीय तहको इम्पावरमेन्ट हुन्छ, जात जाति सबैको इम्पावरमेन्ट हुन्छ भन्ने एउटा चाहिँ विचार आयो, त्यसलाई हामी सबैले स्वीकार गरेका छौँ।
ल त्यसो भए डाक्टर साहब अब कार्यक्रमको अन्त्यतिर छौँ हामी।
कुरो त्यो
के त त्यो कहिलेसम्म सहमतिको टेबलमा फेरि बस्ने वातावरण तय हुन्छ त, बन्छ त?
अब त तत्कालै बसे हुन्छ, कुराकानी भइ पनि राख्या होला। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो यो वार्ता अगाडि बढौँ र होइन पछाडि नफर्क्यौँ,
चाहेर भएन, तपाईँहरू जस्तो नेताले यसको लागि सकारात्मक दबाबको आवश्यकता महसुस भएको छ राष्ट्रमा, त्यो गर्नु पर्यो।
एकदम पछाडि नफर्क्यौँ, जानेर चाहिँ हामी पुगेका छौँ, त्यहीँबाट वार्ता गरौँ।
बुझ्नुभयो?
माघ 5 कै कुरामा बजेटबाट वार्ता गरौँ।
त्यहाँबाट वार्ता गरौँ, तीनवटा विषयलाई चाहिँ ल यो टुङ्गो लगायो भनेर चाहिँ हामी चाहिँ सहमति गऱ्यौँ, अब यसलाई चाहिँ यो संविधान सभा प्रक्रियाबाट हामी टुङ्ग्याउँछौँ भनौँ।
तर तपाईँलाई एउटा आरोप छ नि, बाहिर चाहिँ वार्ता भन्ने सहमति भन्ने भित्र त हामीसँग 2/3 छँदैछ, त्यसबाट पनि जान के कसले सक्छ र रोक्न भन्ने देखावटी नाटक पनि गरिरहनु भएको छ भन्छन् नि मान्छेहरू।
होइन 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 होइन, त्यो त 2/3 भने अन्तिम हतियार हो। त्यो के हो भने सहमति हुनै सकेन, हर हालतमा हुन सकेन, जति सक्दो लचक हुँदाखेरि पनि भएन भनेदेखि हाम्रो संवैधानिक जुन व्यवस्था छ, संविधान बनाउने प्रक्रिया छ, त्यो अनुसारको
अहिले सहमति हुनै नसकेको स्थिति त होइन नि, होइन डाक्टर साहब?
होइन। अब यो कोसिस त जारी छ, तर कहिलेसम्म भन्ने हुन्छ नि त, कहिलेसम्म भन्ने
हो, त्यसो हो भने तपाईँहरूले प्रक्रिया किन अगाडिदेखि सुरु गरे त? सहमतिको सम्भावना बाँकी नै छ, तपाईँले भन्नुभयो सहमति हुनै सकेन भने चाहिँ प्रक्रियामा जाने भन्नुभयो, तर तपाईँहरूको व्यवहार हेर्दा प्रक्रिया त सुरु गरिसकिदिनु भयो तपाईँहरूले।
होइन। होइन अनि प्रक्रियामा गएर सहमति ल्याउन काहीँ पनि अप्ठ्यारो थिएन।
अनि
जस्तो सुन न, हामीले चाहिँ प्रश्नावली समिति बनायौँ, त्यो सुन न, सुन न, तेरि सुन सुन,
यदि नियत तपाईँहरूको सभा हो भने प्रक्रियामा किन सुरु गर्यो भनेर विपक्षले राखेको प्रश्नको उत्तर खै?
तेरि प्रक्रियामा नगइकन त संविधानै बन्दैन।
त्यही त, सहमतिको प्रयास गरेर गएको भए हुन्थ्यो नि त।
तपाईँ सहमति गरेर जेसुकै प्रक्रियामा सुन्नु न, त्यहाँ कुरा के हो होइन, प्रश्नावली समिति बनाएको कुरालाई नि तपाईँको कुरा उठायो होला।
विपक्षीले शङ्का गर्ने ठाउँ त दिनुभयो नि तपाईँहरूलाई। अब विपक्षीले त उठाइ छ नि त,
सुन, प्रश्नावली समिति भने त एउटा प्रस्ताव लिएर जाने हो र त्यहाँ सबैको जुन जुन प्रस्ताव आएको थियो सबै विकल्पलाई राखेको छ नि त्यसमा।
त्यहाँ तपाईँहरूको 2/3 छ नि त काङ्ग्रेस एमाले, अर्का विकल्प कसले सुन्छ त्यहाँ भनेको नि।
होइन होइन होइन, त्यो चाहिँ के छ भने प्रक्रियामा जाने क्रममा पनि सहमतिमा हामी पुग्न सकिन्थ्यो, पुग्न कोसिस गर्ने नै हाम्रो आशय थियो। तर मैले सुरुमै भने यो माघको अन्तिममा ल्याएर पर्खिँदाखेरि चाहिँ यो समस्या आएको हो। भाद्र असोजमै संवाद समितिले चाहिँ टुङ्ग्याउन नसकेपछि प्रक्रिया अगाडि बढ्या भए अहिले टुङ्गिन्थ्यो। अहिले विपक्षीहरूको जुन रणनैतिक उहाँहरूको चाहिँ यसलाई लम्ब्याएर यो चैत वैशाखमा पुर्याउने उहाँहरूको रणनीति थियो, त्यसमा चाहिँ काङ्ग्रेस को नेतृत्व चाहिँ यो चाहिँ सत्ताधारी गठबन्धन नेतृत्व चाहिँ त्यसमा फसेको।
अब तपाईँहरूको महाधिवेशनसम्म यो लिङ्गरिङ हुने स्थिति छ र त्योभन्दा अगाडि चाहिँ अब 3 वर्ष छँदैछ भन्ने तपाईँलाई भित्र एउटा ढुक्क पनि अवस्था छँदैछ होइन त।
त्यस कारण चाहिँ अहिले आएर चाहिँ
छिट्टो सहमतिबाट संविधान नआउने नै वातावरण यतिखेर छ भने बुझ्यो भने त्यो सही हुन्छ।
होइन, अब सकारात्मक सोचका साथ नेतृत्व चाहिँ वार्ता टेबलमा बस्नुपर्छ। विपक्षी गठबन्धनलाई पनि हाम्रो चाहिँ अनुरोध के हो भने अब हामीले चाहिँ धेरै चाहिँ अब खेल्ने, अब जनताको भावना छ, हामी कसैले पनि खेल्नु हुँदैन। अब यो मिल्ने दृष्टिकोणका साथ उहाँहरू पनि आउनुपर्छ, सत्ताधारी दल पनि त्यसरी चाहिँ आउनुपर्छ र जनताको भावनालाई चाहिँ सम्मान गर्ने दृष्टिका साथ आउनुपर्छ। जानेर चाहिँ सहमति जानेरको समस्या हो, ती जिल्लाहरूलाई चुङ्ग्याउने कुरामा त्यहाँको भावना के छ भन्ने कुरालाई हामी सबैले आत्मसात गऱ्यौँ। आत्मसात गऱ्यौँ भने त्यहाँ जनमत पनि चाहिँदैन, सर्वे पनि चाहिँदैन, त्यो सबैलाई थाहा छ। होइन, हामीलाई न्यु खोज्न पऱ्यो भने कसरी तपाईँले भनेर हुन्छ, जनताको के छ भन्ने कुरा नाप्नु पर्दैन, त्यसै हुन्छ भन्ने कुरा आयो भने त्यो नाप्ने एउटा विधिमा जानुपर्ने हुन्छ। होइन भनेदेखि त्यो कुरो सबैलाई छर्लङ्गै थाहा छ, को कहाँ बस्न चाहन्छ भने।
अर्को पक्षलाई अनुकूलता हुने गरी नाप्यो भने फेरि अर्कोले नटेर्न पाइन्छ।
होइन,
जसरी अहिले राज्य पुनर्संरचना आयोगले गरे तपाईँहरू टेरिरहनु भएको छैन।
एउटा विधिबाट गयो भने जस्तो निर्वाचन भयो, हामीले एउटा सुन न, निर्वाचन आयोगले निर्वाचन गरायो, त्यो विधि अनुसार त सबैले चाहिँ मान्यो नि त।
आयोग कुनै विधि थिएन, राज्य पुनर्संरचना भनेर अर्को पक्ष भनिरहेछ फेरि।
त्यो विधिलाई स्वीकार गरेपछि त त्यसको परिणामलाई पनि स्वीकार गर्नु पऱ्यो नि।
डाक्टर साहब, यतिखेर विभिन्न विचारहरूमा पनि कन्ट्राडिक्सन र एकदम मल्टी डाइमेन्सनल खालका दृष्टिकोण, समस्या र समाधानका उपाय पनि त्यस्तै छन्। जहाँ समस्याहरू मल्टी डाइमेन्सनल हुन्छन्, समाधान पनि मल्टी डाइमेन्सनलै हुन्छ, बहुआयामिकै हुन्छ।
एकदमै।
त्यसलाई अब गेन गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँहरूले त्यसलाई लिन सक्नै हुन्न भन्ने कुरो
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो नेतृत्वले आत्मविश्वास बढाउनु पर्यो, यो दल नभनी म भन्छु। र हामी हाम्रो देशको शासन सत्ता सञ्चालन गर्ने जुन विधि छ, संविधान छ, हामी निर्णय गर्न सक्छौँ, हामी एउटा चाहिँ निष्कर्षमा पुग्न सक्छौँ र भोलिको पिँढीले अरू चाहिँ सुधार गर्दै जाला।
आत्मविश्वास छैन है अहिलेको नेतृत्वसँग।
लोकतान्त्रिक पद्धतिबाट नै जनताबाट चाहिँ जनताको विश्वास लिएर चाहिँ सत्तामा आउने विधि चाहिँ लोकतान्त्रिक विधि हो र जनतालाई सर्वोपरि राखौँ, जनताको सेवा गरौँ, जनताले हामीलाई सत्तामा पुर्याउँछ त्यसलाई स्वीकार गरौँ, जिम्मेवारी लिउँ। त्यो जिम्मेवारी प्राप्त हुँदैन, जनताले स्वीकार गर्दैन, फेरि पर्ख्यौँ। यो विधिलाई हामीले आत्मसात गर्ने हो भने केही कठिनाइ नै छैन।
ल, विधि अब तर्क खालको हुन्छ नि, यो विचार विमर्श गर्दै होइन, तपाईँहरूको विवेकशीलता, क्षमता, धैर्यता सबैको परख गर्ने बेला पनि हो राष्ट्रिय रूपमा तपाईँहरू कतिको सृजनशील हुनुहुन्छ भन्ने कुरो देखाउने बेला पनि हो।
एकदमै एकदमै एकदम नेतृत्वले पनि आफ्नो नेतृत्व क्षमता पनि देखाउने अवसर हो, दूरदृष्टि देखाउने पनि अवसर हो, आत्मविश्वास देखाउने पनि अवसर हो। र यो अवसर भोलि इतिहासले माफ गर्दैन।
त्यही चाहिँ देखाउन सकिरहनु भएको छैन। सुन्नुहोस्, त्यो चाहिँ देखाउन सकिरहनु भएको छैन ऊर्जा
कुनै पनि अहिलेको नेताहरू, चाहे मेरो दलको होस्, चाहे एमालेको होस्, चाहे चाहिँ माओवादी होस्, अहिले हामीले चाहिँ सार्वजनिक ठाउँमा एकअर्कालाई चाहिँ खुच्यौँ भनेर चाहिँ हामीले चाहिँ बोलेर पनि समाधान हुँदैन।
डाक्टर साहब। तर अहिलेसम्म
बरु पब्लिकमा कम बोल्ने, बरु चाहिँ टेबलमा चाहिँ आफ्ना कुराहरू चाहिँ जे राख्नुपर्छ सठिक ढङ्गबाट राख्ने, बाहिर हामीले चिडाउने कुरा चाहिँ गर्ने आवश्यक छैन। खास गरेर सत्ताधारी दलहरूले झन् चाहिँ त्यसमा संयमता अपनाउनु पर्छ।
हुन्छ,
मैले त यसरी मिठो गरेर हान्दै नि, यसरी चाहिँ गोली लाग्ने गरेर चाहिँ भन्दै नि भनेर चाहिँ केही फाइदा छैन।
अझ उखान टुक्कासम्म जोडेर होइन।
नेतृत्वले चाहिँ त्यस्तो उसमा चाहिँ फस्नुहुन्न। नेतृत्वले बरु चाहिँ पब्लिकमा शालीन हुने, हाम्रो भाषामा शालीन हुने, तर जुन चाहिँ महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा चाहिँ वार्ता टेबलमा तर्कसङ्गत तरिकाबाट जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर गऱ्यो भने समाधान छ।
ल हुन्छ, हुन्छ डाक्टर साहब, हुन्छ। अहिलेसम्म राजनीतिक ऊर्जा केवल एकाअर्कालाई आरोप प्रत्यारोप लगाउनलाई र अरूलाई खुल्याउन लागिराखेको छ।
त्यो चाहिँ आवश्यक छैन, त्यो आवश्यक छैन।
यो ऊर्जा राष्ट्र निर्माणमै लगाउने ऐतिहासिक दोस्रो यो खालको अवसर आएको छ तपाईँहरूलाई संविधान सभाभित्रबाट, बाहिरबाट, सबैतिरबाट। यो अवसरको राम्रो उपयोग गर्नुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद सुशीलजी, समय दिएकोमा।
दर्शक, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द महतसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.